नमस्कार, म सलिना रामदामु। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
SP शर्माले घोषणा पत्र च्यातेको विषयमा खरसाङको अम्बटे पुगेका दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै घोषणा पत्र च्यात्ने कुनै औचित्य थिएन भनी बताएका छन्। घोषणा पत्रमा सबै गठबन्धन दलहरूको पार्टीको झण्डाहरू थियो, तर एसपी शर्माले पहिलाबाटै घोषणा पत्र च्यात्ने मन बनाएर प्रेस भेला बोलाएर त्यसो गरेको बताएका छन्। विधायक निरज जिम्बाले भने, त्यो घोषणा पत्र च्यातेको कारण मैले एकजना व्यक्तिलाई मात्र भनेर इनाम घोषणा गरेको थिएँ, तर एकजना सभासदले त झन् भाजपामाथि पो ताकेर खनियो, तर भाजपाले के अपराध गरेको थियो? राजनीति गर्नु पाउँदैन। भाजपा पाकिस्तानको कुनै पार्टी होइन, भाजपा त राष्ट्रवादी पार्टी हो। नेताको यस्तो बयानबाजीले आफ्नै स्तर घटेको उनले बताएका छन्।
राजनीति यस्तो क्षेत्र हो, राजनीतिमा धेरै प्रकारले सन्देशहरू दिनुपर्छ, राजनीतिमा विभिन्न प्रकारको कुरोहरू गर्नुपर्छ। यो नयाँ कुरो घटनाक्रम पनि होइन, अनौठो पनि होइन र यसमा अराजनैतिक, असैद्धान्तिक भन्ने केही पनि लाग्दैन। हेर्नुहोस्, पहिला कसले के गर्यो, एसपी शर्माले एउटा प्रेस कन्फरेन्स बोलाएर यो एकदम गटअप, उसको एउटा इन्टेन्सनै थियो कि म घोषणापत्र च्यात्छु भनेर। हठात च्यातेको भए है, स्पोन्टेनियसली च्यातेको भए अर्कैको। प्रेस कन्फरेन्स बोलाएर पूर्ण अब उसको मनोविचारमा उसले अलायन्स पार्टीको घोषणापत्र च्यात्यो, त्यो औचित्य थिएन। घोषणापत्रमा सबै पार्टीको झन्डाहरू थिए, उहाँहरूको विचारहरू थिए। त्यसरी च्यातेको त अहिलेसम्म दार्जिलिङ पहाडमा कुनै इतिहासै छैन। त्यसको प्रतिक्रियामा, त्यसको रियाक्सनमा मैले एसपी शर्मालाई जुन घोषणा गरेँ 1 लाख रुपियाँ दिने जसले उसलाई थप्पड लाउने र 50,000 पान थुके, र त्यसको तुरन्तै पछि अब एसपी शर्माले 5 लाखको के के घोषणाहरू गरे, यो अब भयो। र फेरि यहाँनिर एकजना सभासदले 10,000 रुपियाँ दिने भोटो खिच्नेलाई 2,000, त्यो त भाजपाको प्रार्थीलाई, यो चाहिँ एकदमै अब्जेक्सनेबल हो। मैले त एउटा व्यक्तिलाई भनेको त, एउटा इन्डिभिजुअललाई, एउटा बबुवालाई भनेको जसले घोषणापत्र च्याते। तर बीजेपी प्रार्थीहरूले चाहिँ के अपराध गरेको छ र? राजनीति गर्नु पाएन? बीजेपी कुनै पाकिस्तानको जिहादी उल्तुलमा भन्ने पार्टी हो है? बीजेपी त एकदम राष्ट्रवादी, राष्ट्रलाई चलाउने पार्टी हो। र यस्तो पार्टीको क्यान्डिडेटलाई थप्पड लाउँछु, त्यो थप्पड लाउनेमा कसैको आमा होला, कसैको बाउ होला, कसैको छोरा होला, कसैको छोरी होला, यो विभिन्न प्रकारको छ।
चुनाव कति महत्त्वपूर्ण छ? सर्वसाधारण यस चुनावलाई लिएर कति उत्साहित छन्? चुनाव कसरी, कस्तो परिपाटीमा सम्पन्न होस् भन्ने चाहन्छन् जनता? यसबारे सर्वेक्षण गर्ने पत्रकारहरूको टोलीले पोख्रेबुङ ग्राम पञ्चायत 3 को विभिन्न क्षेत्रमा मानिसहरूसित जान्न चाहँदा प्रमोद गिरी, प्रसन्न राई, प्रेम प्रधान तथा विश्वास गुरुङले यस्तो मन्तव्य व्यक्त गरेका छन्।
23 वर्षपछि हाम्रो अब यो दार्जिलिङमा पञ्चायत इलेक्सन हुँदैछ र म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ कुनै राजनीतिकरण नभएकै राम्रो जस्तो लाग्छ मलाई। किनभने मान्छेको सर्वाङ्गीण विकास हुनुको लागि चाहिँ राजनीतिकरण नभएकै राम्रो पञ्चायतमा चाहिँ। र एउटा गाउँ घर सबै मिलेर एउटा राम्रो क्यान्डिडेट उठाएर है, र राम्रो क्यान्डिडेटलाई हामीले उसलाई जितायो भने सायदै हाम्रो केही समस्याको समाधानहरू तथा डेभलपहरू हुनसक्छ जस्तो लाग्छ।
23 वर्षपछि पञ्चायत इलेक्सन भइरहेको छ हाम्रो पाहाडमा। हामी यति नै चाहन्छौँ कि यो चाहिँ अब शान्तिपूर्वक होस् अनि जति पनि भोटर्सहरू छ, तिनीहरूलाई त्यति हो, अब बिचरालाई तिनीहरूलाई प्रेसर नदियोस् हामी जस्तोलाई है। अब दिनमा घरमा त अब कति ग्रुप आउँछ आउँछ, मलाई भोट they, मलाई भोट they भनेर। अब भोट त दिन्छै दिन्छ, तिनीहरूको हक हो, तर त्योबाट प्रेसर नहोस्। तर अनि एउटा के छ भन्दा हारजित हुन्छ, जुनै गेममा पनि हारजित त हुन्छै हुन्छ, तर हारजित हार्नेले पनि मन नदुखाऊ है, जित्नेले त खुसी मनाइहाल्छ। तर जुन कुरो पहिलातिर अब तिनीहरूले प्रमिसहरू गरेको छ होइन, गाउँमा यो गर्छु, यो गर्छु, तपाईँहरूलाई यो सुविधा हुन्छ भनेर त्यो प्रमिस गरेको छ, त्यो चाहिँ पुरा गरोस् न। किनभने अब आजभन्दा धेरै पहिला पनि इलेक्सनहरू हुन्छ, त्यस्तो प्रमिसहरू गरेको हुन्छ, यो दिन्छु, तँलाई घर दिन्छु, यो दिन्छु, बाटो दिन्छु, तर अहिलेसम्म त केही गरेको छैन नि त हाम्रो जनतालाई त। त्यो त हामीले देखिरहेको छौँ।
के छ भनेदेखि हामीले अब मेरो उमेर पनि अब धेरै भयो, हामीले जहाँ जानेकोदेखि 18 वर्षको उमेर हुँदादेखिको भोट हालेको हालेकै हो।
हजुर।
र अब पनि फेरि भोट हाल्नु पाइँदैछ।
हजुर।
यो स्वतन्त्र देशमा आफ्नो अधिकारको प्रयोग गर्नु पाइँदैछ। र अबको भोट, अबको यो हाम्रो पञ्चायती भोट जो छ, यो पञ्चायती राज भनेको जनताको राज हो। जनताले पाउने सहुलियत सबै हाम्रै मेम्बर, जो हाम्रो गाउँबाट चुनिएर गएको मेम्बर हुन्छ, उहाँहरूले नै गरिदिनु हुनेछ भन्ने हामीलाई लाग्छ। अनि हामी टाढो जानु पर्दैन, हाम्रै गाउँको मेम्बरहरूलाई गएर भन्दाखेरि हाम्रो सब कुरो सोल्भ हुन्छ भन्ने हामीलाई आशा छ। अनि राम्रोसँग सौहार्दपूर्ण, शान्तिपूर्ण भोट होस्, कसैसँग झैँ झगडा नहोस्, दुश्मनी नहोस्, गाउँघरमा एकता, मतलब प्रतिद्वन्द्विता त हुन्छै हुन्छ, तर त प्रतिद्वन्द्वितामा उनीहरूले दुश्मनी भन्ने नराखोस्, किन भोटको हारजित, फुटबल पनि खेलेपछि हारजित हुन्छै हुन्छ, त्यस्तै हो। हामीले यो भोट पनि हामीले हाम्रो प्रार्थीहरूको हारजित नै हो।
हजुर, सर्वप्रथम त जुन चाहिँ यो 23 वर्षको अन्तरालमा जुन चाहिँ यो एउटा पञ्चायत इलेक्सन हुँदैछ है, टु टायर भए पनि यो सफल भयो। त्यसमा अब हामी सबै नै खुसी हुनु नै पर्छ भन्नुपर्छ है। अनि आउने दिनमा यसको प्रमोसन अथवा प्रमोट हुँदै जानुपर्छ भन्ने पनि आशा गर्छौँ है। र अहिलेसम्म अब जति पनि स्थानहरूमा, विशेष गरेर हाम्रो ठाउँमा चाहिँ, हाम्रो जग्गामा चाहिँ जस्तो प्रकारले एउटा गणतान्त्रिक ढङ्गमा है, चुनावको आचार संहिता पालन गरेर जुन प्रकारको प्रचार प्रसार हुँदैछ, त्यो एकदमै सराहनीय छ है, स्वागतयोग्य छ। र यो जुन चाहिँ छ, यो जुन चाहिँ वातावरण छ एउटा सौहार्दपूर्ण वातावरण, त्यो चाहिँ आउने चुनावमा पनि त्यो पालन भएर सधैँभरि यसरी नै पालन होस् भन्ने चाहिँ मेरो एउटा कामना छ, एउटा साधारण जनताको नजरियामा।
निरपानीमा ग्राम पञ्चायत चुनाव प्रचार प्रसारको निमित्त पुगेको विधायक निरज जिम्बाले स्थानीय बासिन्दाहरूको आक्रोश झेल्न परेको छ। उक्त क्षेत्रको स्थानीयहरू विधायक पुग्न साथ आक्रोशित बनेका थिए अनि अहिलेसम्म निरपानी क्षेत्रमा के गर्यो भन्दै रिपोर्ट कार्ड देखाउनु पर्ने भन्दै उनको विरोध जनाएको छ। सिक्किमका महामहिम राज्यपाल लक्ष्मी प्रसाद आचार्यले आफ्नो 3 दिने ग्याल्सिङ जिल्लाको भ्रमण समाप्त गरेका छन्। रिटेक 4। सिक्किमका महामहिम राज्यपाल लक्ष्मी प्रसाद आचार्यले आफ्नो 3 दिने ग्याल्सिङ जिल्लाको भ्रमण समाप्त गरेका छन्। श्री हर्षवर्धन श्रृङ्खलाले सिलिगुडी कन्क्लेभमा युवा उद्यमीहरूलाई प्रेरणा दिँदै सिलिगुडीमा इन्डियन च्याम्बर अफ कमर्सले आयोजना गरेको युवा उद्यमी कन्क्लेभलाई सम्बोधन गर्दै श्रृङ्खलाले आजको वास्तविकतामा व्यापक आर्थिक सम्भावनाहरूमा पहुँच गर्ने, त्यस क्षेत्रका युवाहरूलाई अवसरहरू सृजना गर्ने र लैजाने महत्त्वमा जोड दिए। उनले भाषणले भारतको युवाहरूको उद्यमशील भावनालाई प्रेरणा दिए राष्ट्रको विकासमा युवा वर्गको महत्त्वपूर्ण भूमिकालाई हाइलाइट पनि गरेका छन्। पञ्चायत चुनावलाई लिएर प्रचार प्रसारको अन्तिम दिन दार्जिलिङका सांसद राजु बिष्ट खरसाङ खण्ड अम्बटे चियाबारी पुगेका छन्। प्रवीण प्रधानको सभापतित्वमा अनि राजेन्द्र सिंह राजपुतद्वारा सञ्चालित सभामा सांसद बिष्टले जीटीए एउटा कमिसन खाने एजेन्सी मात्र रहेको पनि उनले बताएका छन्। तिनले भने, मलाई यहाँको जनताले कन्ट्र्याक्टरको निमित्त भोट दिएको होइनन्। मलाई यो काँटी, सिमेन्ट, बलुवा, ढुङ्गाबारे केही थाहा छैन। मलाई जनताले उनीहरूको सपना पूरा गर्नुको निमित्त भोट दिएको हो अनि म त्यो सपना अवश्य पूरा गर्नेछु भन्ने दावी पनि गरेका छन्। राज्य निर्वाचन आयोगले एडवर्ड्सलाई दिए वचन, पुलिस बुथभित्र मोबाइल फोनको प्रयोग गर्नेहरू विरुद्ध गर्नेछ कारबाही। पुलिस बुथभित्र मोबाइल फोन आदि जस्ता विषयहरू प्रयोग गरिरहेको कसैले देखे एवं भेटे राज्य निर्वाचन आयोगले तुरुन्त जानकारी गराउने निर्देश दिएको हाम्रो पार्टीको महकुमा समिति प्रवक्ता राहुल गुरुङले जनाएको छ। गत जीटीए सभाको चुनावमा पुलिस बुथभित्र एवं बुथको आसपासको क्षेत्रहरूमा मोबाइल फोन आदि जस्ता विषयहरूको प्रयोग गरेर मतदाताहरूको मनमा डर र भय उत्पन्न गराउने आदि जस्ता कार्यहरू गरेको थियो। यो विषयहरूमा ध्यान राख्दै गत केही दिन हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले राज्य निर्वाचन आयोगलाई एक पत्र पठाएका थिए। अध्यक्ष अजय एडवर्ड्सको उक्त पत्रको प्रति उत्तर दिँदै निर्वाचन आयोगले कुनै पनि बुथमा मोबाइल फोन आदि जस्ता विषयहरू प्रयोग गरेको देखे एवं भेटे तुरुन्तै जानकारी गराउने जानकारी गराएको छ। राज्य निर्वाचन आयोगको पत्र संख्या 5 ADML R MCC 2023 मा निर्वाचन आयोगले पुलिस बुथभित्र अप्रिय घटनाहरू घटेको अथवा कसैले मोबाइल फोन प्रयोग गरिरहेको देखे एवं भेटे तुरुन्तै जानकारी गराउने निर्देश जारी गरिएको छ।
सम्पूर्णमा नमस्ते। आज तपाईँहरू समक्ष आउनुको मुख्य कारण चाहिँ जति पनि हाम्रो गठबन्धनबाट उत्तीर्ण भएका क्यान्डिडेटहरू हुनुहुन्छ, साथसाथै हाम्रा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि हुनुहुन्छ है, उनीहरूलाई विशेष सूचना दिन आएको छु है कि हाम्रो पार्टीद्वारा विगतको दिनमा स्टेट इलेक्सन कमिसनलाई एउटा चिठी लेखेको थियौँ है, जसमा चाहिँ हामीले क्लियरली मेन्सन गरेको थियौँ कि यसपालिको इलेक्सन बुथभित्र चाहिँ कुनै पनि क्यामेरा डिभाइस अथवा सेलुलर फोन चाहिँ लानु लागि एकदमै निषेध गरिया जाओस् भनेर हामीले एउटा पत्राचार गरेको थियौँ है। त्यसको साटोमा हामीलाई स्टेट इलेक्सन कमिसनबाट एउटा चिठी आएको छ, जसको मेमो नम्बर चाहिँ 05 ADM LR MCC 2023 भनेर आएको छ है। यो चाहिँ हाम्रो प्रेसिडेन्ट श्रीमान अजय सरको नाममा नै आएको छ है। यसमा चाहिँ क्लियरली मेन्सन गरेको छ कि यदि इलेक्सन बुथभित्र कुनै पनि त्यस्तो घटनाहरू, अप्रिय घटनाहरू है, अथवा फोनको कुनै चलखेलहरू हामीले देख्न पायौँ भनेदेखिलाई यसमा चाहिँ इमिडिएटली तपाईँहरूले है एक्सन लिन सक्नुहुन्छ है, कम्प्लेन लन्च गर्नु सक्नुहुनेछ है।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्र 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मन्थली 10 जुनको ड्र टिकटमा 2.5 करोड जिते नवनाथ सम्पत जगदालेले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Salary, 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview the 11th of July 2023, Tuesday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800 866 855.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
ये हम लोग CNC cutting करते हैं, बोर्ड में करते हैं, प्लाईवुड में करते हैं, ACP में करते हैं। Any size, any design we can cut it on. Just like this we have cut for a door. ये सब डिजाइन जैसे कटी हुई है, एक बोर्ड में हमने 8 डिजाइन डिस्प्ले करी है, all ready to cut.
इस डोर पर भी हमने एक CNC cutting करके एक जाली वर्क लगाया है। ये जैसे बोर्ड पर 3D cutting की है, ये भी जाली कटिंग होता है। ये पर्दा मोहब्बत बोलते हैं इसको, ईव्स बोर्ड, ये भी कटिंग होता है हमारे यहाँ।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि पुनः स्वागत छ। मुख्य समाचारहरूबाट सुरु गर्नेछौँ। बर्फुङ समष्टिका विभिन्न वार्डहरूमा क्षेत्र विधायक टीटी भुटियाको अगुवाईमा चलिरहेको जनसम्पर्क एवं सिक्किम सरकारको योजना अन्तर्गत विभिन्न सहुलियतहरूको लागि लाभार्थीहरू चयन गरिने जानकारी भएको छ। यसपालिको पञ्चायत चुनावमा घैयाबारी ग्राम पञ्चायत 2 को तीनधारे क्षेत्र अन्तर्गत शङ्कर निवासमा रहेको 247 नम्बरको बुथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय जनता पार्टीमा सोझै प्रतिद्वन्दिता हुने देखिएको छ। यस बुथमा रहेको अनुसूचित जातिको महिला सिटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी तीनधारेको गोलाईपाखा क्षेत्रबाट समिरा रसाइली, भारतीय जनता पार्टीको प्रार्थीको रूपमा तीनधारेको गौरी गाउँबाट सुस्मिता गजमेर रहेका छन्। यस सिटमा अन्य कुनै राजनैतिक दलले साथै कुनै निर्दलीय प्रार्थीहरूले चुनाव मैदानमा नभएको कारणले गर्दा यहाँ पार्टीको सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र राष्ट्रिय दल भारतीय जनता पार्टीमा सोझै टक्कर देखिएको छ।
म गठबन्धनबाट उठेको छु र म घैयाबारी 2 पञ्चायतबाट हो र मेरो बुथ नम्बर चाहिँ 247। हजुर, अब सबैभन्दा पहिला त है पञ्चायत चुनाव अब सोचेकै थिइनँ है म उठ्छु भनेर, तर अब मेरो अब भाग्यले पाएको छु। र यसको साथमा चाहिँ मैले चाहिँ अब एउटा सोचेको छु कि गाउँमा चाहिँ विशेष चाहिँ हाम्रो गोलाइ शङ्खनेस पाखामा चाहिँ पानीको धेरै अभाव छ। उहाँहरूले पानी किनेर खानु परिरहेको छ। यत्रो बिघ्न हाम्रो तिनधारेमा सोर्सहरू छ पानीको, तर हामीले अहिलेसम्म पानीको चाहिँ सुविधै पाएको छैनौँ है। र गैरी गाउँमा पनि त्यही समस्या छ। साथै हाम्रोमा रोडहरू पनि राम्रो छैन। अर्को कुरो, अर्को सेकेन्डमा चाहिँ के भन्न चाहन्छु, हाम्रो यहाँ गाउँमा चाहिँ स्ट्रिट लाइटहरू एकदमै छैन। त्यो नभएको कारणले गर्दा जनावरहरू आएर चितुवाले हाम्रो यहाँ बिचरा तलतिर अङ्कलहरू बस्नुहुन्छ है, जसले चाहिँ आफ्नो बारी खेती बाख्राहरू गाईहरू पालेर है उहाँहरूको जीविकाहरू चलाउनुहुन्छ। तर त्यसमा पनि केही फरेस्ट डिपार्टमेन्टबाट केही सहयोग छैन। र मैले चाहिँ अब जितेँ भने चाहिँ म यो कुराहरूमा है उहाँहरूलाई धेरै अब केही मेरोबाट हुने जुन मैले ग्राम पञ्चायतबाट पाउनुपर्ने जुन चाहिँ सहुलियतहरू छ है, त्यो चाहिँ मैले ल्याएर उहाँहरूलाई दिनु सकेँ भने चाहिँ है अब उहाँ मेरो अब एउटा सेवा है। म एकदमै मतलब गाउँ विषय लिएर चाहिँ पहिलादेखि नै म कन्सियस नै छु, किनभने मलाई गाउँमा पनि यस्तो धेरै मान्छेहरू अब केही भयो भने होइन आएर भन्नुहुन्छ होइन, म त्यो सेवामा चाहिँ म अघि लागि नै रहेको छु। र अझै मैले जितेँ भने चाहिँ हाम्रो गाउँको है, र साथै जति पनि मेरो अब गाउँ परेको छ है, उहाँहरूको चाहिँ मैले जुन म प्रचारको लागि गएको थिएँ सुन्दाखेरि चाहिँ उहाँहरूको धेरै मनमा दुःख लागेको कुरो चाहिँ के हो भन्दाखेरि पञ्चायत अफिसबाट चाहिँ उहाँहरूले जाँदाखेरि पनि न घरको समस्या उहाँले समाधान गरिदिनु भएको छ, न उहाँहरूले तिरपल पाउनु भएको रहेछ है। धेरैचोटि मान्छेहरू जानु भइसक्यो तर त्यो कुरोहरू पाउनु भएको छैन।
घैयाबारी 2को 247 बुथबाट उठेको हो, यहाँ गोलाइबाट। म अहिले 26 इयर्स पुगिसकेको छु। अनि म उठेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब मेरो आफ्नो इच्छाले उठेको, आफ्नो इच्छाले उठेको। अन्त फेरि मेरो यहाँ दादाहरूले, मेरो बडाहरूले सजेसनहरू दिनुभयो, उठ्नुपर्छ, हाम्रो गाउँको विकास गर्नुको लागि म उठेको हो। अनि धेरैवटा पञ्चायतबाट व्यवस्थाहरूले यहाँ अहिलेसम्म पुगेको छैन। अन्त त्यही दिनुको लागि, त्यही हक दिनुको लागि चाहिँ म उठेको हो। यो जस्तो पानी भयो, नाला भयो, सबै कुरोको लागि अब जतिसक्दो अब एउटा प्राइमेरी सेक्सनतिर एजुकेसनको क्षेत्रमा पनि अब केही राम्ररी भएको छैन, त्यही कारणले म उठेको हो। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उठेको हो। मलाई पार्टीले पनि टिकट दिनुभयो, प्लस मेरो आफ्नो इच्छाले पनि उठेको हो। त्यो अब एउटा एजुकेटेड भएर अब त्यो एउटा आफ्नो गाउँ समाजको लागि केही गर्नुको लागि नै म उठेको।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीहरूलाई लिएर घैयाबारी ग्राम पञ्चायत 3 को 253 बुथमा चुनावी सभा सम्पन्न भएको छ। उक्त चुनावी सभा सुरज दुरालको अध्यक्षता र शङ्खु खवासको सञ्चालनमा सम्पन्न भएको छ। सभामा घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 253 बाट पञ्चायत सदस्यको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीयहरू केवल राई र अरुणा तामाङ योन्जन अनि पञ्चायत समितिको प्रार्थी वाङदी लामाको पक्षमा चुनावी सभा सम्पन्न भएको छ।
हाम्रो 253 बुथभित्र है, घैयाबारी मानेडाँडामा हाम्रो जुन चाहिँ एउटा मानेरी तिनधारे समष्टिको एउटा कार्यालय यहाँनिर बनिएको छ। यस भरैमै, यस कार्यालयमै आज एउटा हाम्रो चुनावी सभा हाम्रो श्री सुरज दुरालज्यूको अध्यक्षतामा एउटा सम्पन्न भयो। र विशेष गरेर आजको यस सभामा हाम्रो 253 बुथभित्र पर्ने छवटा गाउँका प्रतिनिधि, चाहिँ पार्टीका, बीजीपीएम पार्टीका कार्यकर्ताहरू लगायत सिनियर सिटिजन, नारी मोर्चा, युवा मोर्चा लगायत सम्पूर्ण गाउँका समाजका प्रतिनिधिहरू पनि उपस्थित हुनुभएको थियो है। र विशेष आजको यस सभामा चुनावी विषय लिएर आजको यो अन्तिम एउटा हाम्रो प्रचार प्रसारको अन्तिम दिन रहेकोले गर्दाखेरि हाम्रा जति पनि कार्यकर्ताहरूलाई पर्सि 8 तारिकको दिन जुन चाहिँ चुनाव हुन गइरहेको छ, यसमा आफ्नो आफ्नो जग्गाको प्रतिनिधिहरू जुन प्रकारले हामीले खटाएको छौँ, जुन प्रकारले उहाँहरूले अहिलेसम्म गाउँका तिनजना प्रार्थीहरू क्रमैसँग पञ्चायतका मेम्बर सदस्यमा श्री केवल राई, श्रीमती अरुणा तामाङ योन्जन अनि यसै 19 नम्बर, 19 समष्टि अन्तर्गत पर्ने म स्वयं दावा वाङदी तामाङको हामी उपस्थित थियौँ। र हाम्रो जति पनि यस अहिलेको यो चुनावी विषयमा हामी जति पनि प्रचार प्रसार गरेर हिँड्यौँ, यसमा हिँड्ने हाम्रो सम्पूर्ण सपोर्टरहरू, सहभागी सदस्यहरूलाई नै यही हामीले उहाँहरूलाई एउटा अपिल गऱ्यौँ कि पर्सिको दिन जुन प्रकारले अहिलेको मौसममा, पानीको मौसममा जुन प्रकारले यहाँ हामी टेबलहरू राख्ने गर्छौँ र त्यो टेबलहरूमा एकदमै राम्रोसँगले सेफ्टी जग्गामा राखेर हाम्रो जति पनि गाउँघरमा आउनुभएका जति पनि भोटर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई राम्रोसँगले जानकारी गराएर, जुन प्रकारले अहिलेसम्म यो धेरै वर्षको अन्तरालमा यो ब्यालेट पेपरमा जुन चाहिँ भोट हाल्ने एउटा हामीले प्रक्रियामा भोट हाल्न गइरहेको छौँ, यसमा चाहिँ सबैले राम्रोसँगले स्पष्ट रूपमा हामी सिकाइदिने अथवा उहाँहरूलाई जानकारी गराएर चाहिँ।
एसएफए अध्यक्ष श्री मेनला एथेन्पालाई पाल्जोर स्टेडियममा प्रोबो सिक्किम प्रिमियर डिभिजन लिग 2023 को 11औं दिनको मुख्य अतिथिको रूपमा स्वागत गरे। सिक्किम पुलिस 11ले एसपिडिएल 2023 मा कुमार स्पोर्टिङ क्लब विरुद्ध 2-1 स्कोर लाइनको साथ आफ्नो 100% रेकर्ड जारी राख्यो। सिक्किम पुलिस अब आफ्नो चार खेलबाट अधिकतम 12 अङ्कको साथमा छ। सिक्किम पुलिस 11का पूजन प्रधान म्यान अफ the match घोषित भएका छन्। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले परम पावन 14औं दलाई लामालाई उहाँको 88औं जन्म जयन्तीको शुभकामना दिनुभयो र तिब्बती समुदायका सदस्यहरूलाई बहुउद्देश्य सामुदायिक हलको लागि बधाई दिनुभयो, जसको आज यहाँ शिलान्यास गरेको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।